मिनासान कोनिचिवा। यानसानको लेसन 4 मा यहाँहरूलाई स्वागत छ। आज हामी धेरै कुरा पढ्नेछौँ। 1 नम्बरमा नि ताइसिते, 2 नम्बरमा हानमेन, 3 नम्बरमा इप्पोउदे, 4 नम्बरमा तोयु यौरी, 5 नम्बरमा खावारिनी। सबैको हामी सेन्टेन्स बनाउँदै जानेछौँ, तपाईले पनि नोट गर्दै जानुहुनेछ है त। 1 नम्बरमा के छ त? नि ताइसिते। यो मेइसी छ भने हामीले डाइरेक्ट नि ताइसिते लगाउनेछौँ। मेइसी छ भने डाइरेक्ट नि ताइसिते, कोदोमो नि ताइसिते, सेन्सेई नि ताइसिते। त्यो भनेको चाहिँ सेन्सेईलाई लिएर कोदोमोलाई लिएर सेन्टेन्स बनाएपछि बुझिन्छ है त। एकछिन हेरौँ। सो त्यसपछि हामीले फुचुकेईमा लिनेछौँ। कुनै सेन्टेन्सलाई हामीले फुचुकेईमा लिनेछौँ। जस्तो गोहानो ताबेमासलाई गोहानो ताबेरु फुचुकेई भयो, पोखराए इकिमासलाई पोखराए इकु फुचुकेई भयो। त्यो फुचुकेईमा लगेपछि हामीले नो थप्नेछौँ, पछाडि नो थप्नेछौँ अनि यो पछाडि नि ताइसिते राख्नेछौँ, नि ताइसिते राख्नेछौँ है त। यति बुझ्नु होला। हामीले यो ताइसिते कसरी लगाउन सक्छौँ त सेन्टेन्समा भन्दाखेरि एउटा सेन्टेन्स बनाउनेछौँ, फुचुकेईमा लिनेछौँ। जस्तो राम सानुवा गोहानो ताबेमास फुचुकेईमा बनाउनुहोस्, राम सानुवा गोहानो ताबेरु। अब त्यसपछि फुचुकेईमा लगेपछि के गर्नेछौँ त? नो थप्नेछौँ। राम सानुवा गोहानो ताबेरु नो अनि नि ताइसिते, यसरी लगाउनेछौँ है त। बुझ्नुभयो? एकदम सिम्पल छ। अनि ना केउसी छ भने चाहिँ पछाडि हामीले ना राख्नेछौँ अनि नो नि ताइसिते त्यसरी बनाउनेछौँ है त। ना केउसी छ भने ना, ज्यौजु ना, सिजुखा ना, त्यसरी है त। ओके, हेरौँ है त। रामसानले चाहिँ केही सेन्सेलाई नराम्रो कुरा भनेको थियो। अब हामीले सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ रामसानले चाहिँ सेन्सेई नि ताइसिते, सेन्सेलाई लिएर सिचुरेइन कोतो हो इत्ता, केही सिचुरै हुने खालको नराम्रो कुराहरू चाहिँ भन्यो भनेको। रामसानवा सेन्सेई नि ताइसिते, सेन्सेलाई लिएर सिचुरेइन कोतो हो इत्ता, यसरी है त। अनि अर्को हेरौँ, हाहावा, जस्तो तपाईँको मम्मीले चाहिँ बच्चा बच्चीलाई चाहिँ सधैँ माया गर्नुहुन्छ होला होइन, कहाँ हुनुहुन्छ, के अरे कहाँ छ, के छ, कस्तो छ, खाना खाएन चिन्ता गर्नुहुन्छ नि। सो हाहावा कोदोमो नि ताइसिते, आमाले चाहिँ बच्चा बच्चीहरूलाई लिएर कोदोमो नि ताइसिते, बच्चा बच्चीहरूलाई लिएर, कोदोमो भनेको नाउन हो, नाउन छ भने हामीले सिधै नि ताइसिते राख्छौँ है त। हाहावा कोदोमो नि ताइसिते इचुमो सिनपाई सितेमास, सधैँ चिन्ता गर्नुहुन्छ। राम सानवा ओतो ओतो नि ताइसिते, रामले चाहिँ भाइलाई लिएर इचुमो सिनपाई सिमास, सधैँ चिन्ता गर्छ। ओके, यसरी नि ताइसिते भनेको चाहिँ त्यसलाई लिएर भन्ने हुन्छ है त। जस्तो सेन्सेई वा गाकुसेई नि ताइसिते किबिसी देश, सेन्सेई चाहिँ गाकुसेईलाई लिएर अलिक कडा हुनुहुन्छ हैन। अरू बेला त अब यासासी दयालु जस्तो भए पनि अब स्टुडेन्टहरूलाई चाहिँ अलिकति कडा गर्नुहुन्छ भन्नलाई चाहिँ सेन्सेई वा गाकुसेई नि ताइसिते किबिसी देश। ओके, अब जस्तो कुनै राम सेन्से, हरि सेन्से, तपाईँको स्कुलमा कुनै सेन्से हुनुहोला, विद्यार्थीलाई कडा गर्नुहुन्छ होला। सो हरि सेन्से वा गाकुसेई नि ताइसिते किबिसी देश, स्टुडेन्टहरूलाई लिएर चाहिँ उहाँले कडा गर्नुहुन्छ, यस्तो मिनिङ हुन्छ है त। अर्को कस्तो किसिमको हुन्छ त भन्दाखेरि केही दुईवटा कुरालाई चाहिँ कम्पेयर गर्नु पर्दाखेरि चाहिँ है त, केही फुताचुनोको त हो कुराबेते खाङ्गाएरु त भन्ने मिनिङ हुन्छ है त। दुईटा कुरालाई चाहिँ कम्पेयर गरेर हेर्ने हो भने जस्तो। ल हेर्नुहोस्, टोक्यो वा बुक्खागा ताखाई, यो त हामी सबैलाई थाहा छ। टोक्यो वा बुक्खागा ताखाई, टोक्योमा चाहिँ मूल्य के छ त? बढी छ, महँगो छ होइन। टोक्यो वा बुक्खागा ताखाई, ताखाई। ओके, अब यो ताखाई भन्ने एउटा सेन्टेन्स बनायौँ हामीले, फुचुकेमा लग्यौँ। त्यो सेन्टेन्स बनाइसकेपछि पछाडि नो थप्ने छौँ। ल हेर्नुहोस्, नो थप्यौँ अनि यो माथिको नि ताइसिते लगाइदिनुहोस्। ओके, टोक्यो वा बुक्खागा ताखाई नो नि ताइसिते ओकिनावा यासुई देश, ओकिनावा चाहिँ सस्तो छ भनेको। दुईटाको ठाउँलाई बुक्खालाई कम्पेयर गर्यौँ र एक ठाउँको सस्तो छ। टोक्यो वा बुक्खागा ताखाई नो नि ताइसिते ओकिनावा वा यासुई देश। नागोया वा बुक्खागा ताखाई नो नि ताइसिते ओसाका वा यासुई देश। यसरी चाहिँ हामीले बनाउने। अर्को हेरौँ, च्यौनान वा माझिमे नानो नि ताइसिते। च्यौनान भनेको चाहिँ जेठो छोरो, जेठो छोरोलाई चाहिँ च्यौनान भन्छ, च्यौनान भन्छ। अनि सेकेन्ड छोरालाई चाहिँ जिनान भन्छ। जिनान भनेको पछाडि जन्मेको छोरा जिनान। ओके, च्यौनान भनेको चाहिँ पहिला जन्मेको छोरा। यो दुईटालाई चाहिँ कम्पेयर गरौँ है त। च्यौनान वा माझिमे भनेको ना केउसी हो, हामीले ना राख्नेछौँ, त्यसपछि नो नि ताइसिते थप्नेछौँ है त। च्यौनान वा माझिमे ना नो नि ताइसिते जिनान वा गेङ्कीदे आखारुई देश। ओके, त्यो दुईटालाई कुराबेते गरेर हेर्ने भने के रहेछ त? जेठो छोरो चाहिँ एकदम माझिमे इमान्दार रहेछ, माजिमे रहेछ। अनि त्यसपछि जिनान भनेको पछाडि जन्मेको छोरा चाहिँ गेङ्की स्वस्थ भएर आखारुई रहेछ, उज्यालो किसिमको रहेछ, स्वस्थ रहेछ है त। सो ओके, त्यो दुईटालाई चाहिँ कम्पेयर गरेर हेरेको। अर्को हेरौँ, बाबा र मम्मीलाई नै कम्पेयर गरौँ है त खाने पकाउने कुरामा। हाहा वा रेउरीगा ज्यौजु नाक्यौसी हो, पछाडि हामीले ना राख्यौँ, त्यसपछि नो नि ताइसिते थप्छौँ। हाहा वा रेउरीगा ज्यौजु नानो नि ताइसिते चिचिवा मात्ताको देखिमासेन, बाबाले चाहिँ बिल्कुलै सक्नुहुन्न भनेको। हाहा वा रेउरीगा ज्यौजु नानो नि ताइसिते, मम्मी चाहिँ परिकारहरू पकाउन कुकिङमा चाहिँ पर्फेक्ट हुनुहुन्छ, तर चाहिँ के हुनुहुन्छ त बाबा चाहिँ मात्ताको देखिमासेन, बाबाले चाहिँ बिल्कुलै सक्नुहुन्न। सो नेपालीको तरसँग पनि मिल्दोजुल्दो छ है त नि ताइसिते भनेको चाहिँ। अनि अर्को हेरौँ, आनी वा योकु बेङ्क्यौ सुरु भनेको दादाले चाहिँ एकदम बेङ्क्यौ धेरै स्टडी गर्नुहुन्छ। आनी वा योकु बेङ्क्यौ सुरु फुचुकेमा लगेर नो थप्नेछौँ, हामीलाई थाहा छ। बेङ्क्यौ सुरु नो नि ताइसिते ओतो ओतो वा इचुमो आसन्देरु, भाइ चाहिँ सधैँ इन्जोय गर्छ, रिल्याक्स गर्छ भनेको है त। यसरी कम्पेयर गर्न पनि सकियो र माथिको जस्तो त्यो कुरालाई लिएर, जस्तो ओक्याकु सामानी ताइसिते ओक्याकु सामालाई लिएर इचुमो त्यही नै नि हानासितेहरू सधैँ पोलाइटली बोल्छु भनेको है त। अरू बेला चाहिँ जस्तो बोले पनि ओक्याकु सामानी ताइसिते ओक्याकु सामालाई लिएर चाहिँ म अलिकति होइन, सो त्यही नै नि हानासिमास। अब तपाईँहरूले एउटा सेन्टेन्स बनाउनुहोस्, मम्मी चाहिँ बहिनीलाई लिएर एकदम कडा हुनुहुन्छ, किबिसी हुनुहुन्छ भनेर एउटा सेन्टेन्स बनाउनुहोस् है त। ओके, अब हामी जाउँ हानमेनतिर। ओके, 2 नम्बरमा पढ्नेछौँ हानमेन। हानमेन भनेको चाहिँ हान्ताई भनेको सुन्नुभएको छ नि, ग्याकको उल्टो भनेको। सो त्यही उल्टोको खान्जी हुन्छ, हान्ताईको हानको खान्जी हुन्छ, यसमा पनि हानमेन। हानमेन भनेको चाहिँ उल्टो पक्ष भन्ने सम्झिनुहोस् है त, उल्टो पक्ष हानमेन। ओके, अब योभन्दा अगाडि फुचुकेही लगाउनेछौँ। ओके, जस्तो ताखाई देशको फुचुकेही हुन्छ ताखाई, त्यसपछि आतामागा ई देशको हुन्छ ई, देश मात्रै हटाइन्छ फुचुकेहीमा हैन, जस्तो इकिमासको इकु, ताबेमासको ताबेरु, त्यो फुचुकेही भयो। अनि नाकेउसी सिजुखा, हानसामु, नाकेउसी छ भने हामीले पछाडि न राख्नेछौँ अनि हानमेन लगाउनेछौँ। ई केउसी छ भने ई नै हुन्छ अनि हानमेन राख्नेछौँ। जस्तो हेर्नुहोस् त, ताखाई भनेको ई केउसी हो, ताखाई हानमेन डाइरेक्ट लगाउन सक्छौँ है त। ल हेर्नुहोस्, कोनो सिगोतोवा क्युरियोगा ताखाई, अब यो काम चाहिँ स्यालेरी धेरै छ भन्नलाई कोनो सिगोतोवा यो काम चाहिँ क्युरियोगा ताखाई देश, ताखाई देश भनेको महँगो छ, के अरे बढी छ भनेको भयो। कोनो सिगोतोवा क्युरियोगा ताखाई, यो काम चाहिँ स्यालेरी चाहिँ धेरै छ। कोनो सिगोतोवा क्युरियोगा ताखाई अनि लगाउनुहोस् हानमेन। हानमेन यो भनेको चाहिँ यो त ठिक हो, तर नराम्रो पक्ष चाहिँ सुतोरेसुगा ओइ, स्ट्रेस चाहिँ धेरै छ यो काममा भनेको है त। राम्रो पक्ष र नराम्रो पक्ष दुइटै हुन्छ नि हैन, जुनसुकै कुराको पनि। सो त्यही कुरालाई भन्नु पर्यो भने हामीले हानमेन लगाउँछौँ क्या, हानमेन लगाउँछौँ है त। कोनो सिगोतोवा क्युरियोगा ताखाई हानमेन सुतोरेसुगा ओइ, स्ट्रेस धेरै छ। अर्को हेरौँ है त, खारेवा आतामागा ई, अब कुनै मान्छेको कुरा गर्दैछौँ हामीले, बोयफ्रेन्डको कुरा गर्दैछौँ होइन, अथवा कोही राम हरिसानको कुरा गर्दैछौँ, त्यो मान्छे चाहिँ एकदम स्मार्ट छ, आतामागा ई छ भनेको ट्यालेन्ट छ भनेको होइन। आतामागा ई हानमेन, तर नराम्रो पक्ष चाहिँ हानमेन, तर नराम्रो पक्ष चाहिँ सुकोसी जिसिन खाज्यो देश। जिसिन खाज्यो भनेको चाहिँ ओभर कन्फिडेन्स छ भनेको है त। सुकोसी जिसिन खाज्यो देश, त्यो मान्छे आतामागा ई देश एकदमै खतरा छ, ट्यालेन्ट छ, हानमेन, तर नराम्रो पक्ष चाहिँ सुकोसी जिसिन खाज्यो देश, ओभर कन्फिडेन्स छ भनेको है त। अर्को हेरौँ, तोखाई वा, तोखाई भनेको सिटी, सहर, तोखाई भन्छ, तोखाई, तोखाई वा बेनरी, अब बेनरी भनेको ना केउसी भएको कारणले हामीले न राख्नु पर्यो पछाडि। तोखाई वा बेनरी न हानमेन, तोखाई वा बेनरी न, तोखाई भनेको सिटी त अब सुविधाजनक हुन्छ हैन, तोखाई वा बेनरी न हानमेन, तर नराम्रो पक्ष चाहिँ हानमेन ओरुसाई देश, एकदमै होहल्ला हुन्छ भनेको है त। अर्को हेर्नुहोस्, हाम्रो बाबाको नराम्रो पक्ष राम्रो पक्ष के छ त भन्दा हेर्नुहोस् त, चिचिवा सिनसेचु भनेको दयालु। ओके, चिचिवा सिनसेचु, अब सिनसेचु भनेको नाकेउसी भएको कारणले हामीले न राख्नु पर्यो। चिचिवा सिनसेचु ना, दयालु त हुनुहुन्छ, हानमेन, तर नराम्रो पक्ष चाहिँ सुकोसी किबिसी देश, थोरै कडा हुनुहुन्छ, कडा के अलिकति छिटो घरमा आउनुपर्छ, घुम्न हुँदैन भन्ने किसिमको हुन्छ नि। सुकोसी किबिसी देश, सुकोसी किबिसी देश। चिचिवा सिनसेचुना हानमेन सुकोसी किबिसी देश। अर्को हेरौँ, कोनो अपातो वा, यो अपार्टमेन्ट। ओके, कोनो आपातो वा यासुई, यासुई भनेको सस्तो, यासुई हानमेन, नराम्रो पक्ष चाहिँ एकी खारा तोइ देश, स्टेसनबाट चाहिँ टाढा छ भनेको है त। कुरुमावा बेनरिना हानमेन, कार चाहिँ अब सुविधाजनक हुन्छ, हामीले उता जानु पर्यो कतै जानु पर्यो भने होइन। कुरुमावा बेनरिना हानमेन ओखानेगा ताकुसान खाकारू, पैसा चाहिँ धेरै लाग्छ, नराम्रो पक्ष चाहिँ। अब तपाईँले एउटा सेन्टेन्स बनाउनु पर्छ, टिभी चाहिँ ओमोसिरो इन्ट्रेस्टिङ लाग्छ, तर त्यसको नराम्रो पक्ष चाहिँ जिखान मुदा हुन्छ, टाइम लस हुन्छ भनेर एउटा सेन्टेन्स बनाउन सक्नुभयो भने तपाईँले जान्नुभएको छ भनेर म बुझ्नेछु है त। ओके, अब हामी जाउँ इप्पोदेतिर है त। इप्पोदे यो पनि एकदम सजिलो छ है त। अब हामी पढ्दैछौँ नेक्स्ट 3 नम्बर इप्पोदे भन्ने पढ्दैछौँ है त। इप्पोदे यो पनि गा भन्ने जस्तो हामीले गा लगाएर सेन्टेन्स बनाउँथ्यौँ नि तर भनेर, सो त्यस्तै त्यस्तै हुन्छ है त, सिमिलर छ इप्पोदे भनेको। योभन्दा अगाडि रुट फार्म लगाउन सक्नुहुन्छ, ता फार्म लगाउन सक्नुहुन्छ होइन, जस्तो ताबेमासिताको तापेता भयो, अनि त्यसपछि ई छ भने डाइरेक्ट तपाईँले इप्पौदे लगाउन सक्नुहुन्छ, सामुई इप्पौदे, यासुई इप्पौदे यसरी लगाउन सक्नुहुन्छ। अनि नाक्यौसी छ भने पछाडि न राख्नुपर्ने हुन्छ, नाउन छ भने तपाईँले पछाडि दे आरु राख्नुपर्ने हुन्छ है त। त्यसरी तपाईँले पछाडि दे आरु राखे पनि बनाउन सक्नुहुन्छ, बनाएर हेरौँला है त। ओके, इप्पोदे भनेको चाहिँ तरको काम गर्छ, तर। जस्तै हेर्नुहोस् त, कोदोमोगा उमारेते उरेसी खात्ता भनेको बच्चा जन्मेर खुसी थिएँ भनेको। कोदोमोगा उमारेते उरेसी खात्ता देश भन्छौँ नि हामी, बच्चा जन्मेर खुसी भएको थिएँ भन्ने जस्तो। कोदोमोगा उमारेते उरेसी खात्ता, यो ताफाम भयो। अब हामीले इप्पौदे लगाउन सक्छौँ। कोदोमोगा उमारेते उरेसी खात्ता इप्पौदे, इप्पौदे, तर ओमोई सेकिनिन मो खान्जिता भनेको चाहिँ एकदमै भारी रेस्पोन्सिबिलिटी चाहिँ फिल गरेँ मैले भनेको है त। ओमोई भनेको गरौँ, तपाईँलाई थाहा छ ओमोई भनेको गरौँ, सो गरौँ रेस्पोन्सिबिलिटी, सेकिनिन भनेको रेस्पोन्सिबिलिटी, खान्जिता भनेको फिल गरेँ भनेको, खान्जिमास भनेको फिल गर्नु है त। ओके, बच्चा जन्मिनु त खुसीकै कुरा थियो होइन, खुसी नै भइरहेको थिएँ उरेसी खात्ता, तर के भयो त गरौँ रेस्पोन्सिबिलिटी पनि अलिकति भारी रेस्पोन्सिबिलिटी पनि फिल गरेँ भन्नलाई चाहिँ कोदोमोगा उमारेते उरेसी खात्ता इप्पोदे ओमोई सेकिनिन मो खान्जिता, तर मैले ओमोई सेकिनिन मो खान्जिता भन्छ है त। अर्को हेरौँ, हितो तो हानासु कोतोगा सुकिना, सुकी भनेको नाकेउसी भएको कारणले हामीले न थप्छौँ पछाडि होइन, नाकेउसी भएको कारणले पछाडि न थपिन्छ। हितो तो हानासु कोतोगा सुकिना हितोगा इरु, हितो तो हानासु कोतोगा सुकिना हितोगा इरु इप्पोदे, तर सोरेगा निगातेना हितोमो इरु, त्यो चाहिँ निगाते कमजोर मान्छे पनि छन् भनेको है त। हितो तो हानासु कोतोगा सुकिना हितोगा इरु इप्पोदे सोरेगा निगातेना हितोमो इरु, त्यो चाहिँ मन नपर्ने खालका मान्छे पनि छन् भनेको है त। यो चाहिँ जस तरको काम गर्छ भन्ने बुझ्नु होला। अब कोनो मिसेवा यासुई, यो पसल सस्तो छ, सधैँ हामी त्यही पसलमा जान्छौँ होइन। कोनो मिसेवा यासुई इप्पोदे, इप्पोदे, तर साबिसुगा यो कुनाइ देश, तर सर्भिस चाहिँ राम्रो छैन। साबिसुगा यो कुनाइ देश, सर्भिस राम्रो छैन भनेको। अर्को हेरौँ, वातासिवा सुपोचुगा सुकिना, वातासिवा सुपोचुगा सुकिना, पछाडि हामीले सुकिना के उसी भएकाले नराख्यौँ। वातासिवा सुपोचुगा सुकिना इप्पोदे रामसान वा होनगा सुकी देश, रामसानलाई चाहिँ किताब मनपर्छ, मलाई चाहिँ स्पोर्ट मनपर्छ, रामसानलाई चाहिँ किताब मनपर्छ।
वाताशी वा स्पोर्ट्स गा सुकिना इप्पोदे रामसान वा होन गा सुकी देश। रामसानलाई किताब मनपर्छ। इन्टरनेट अहिले इन्टरनेट चाहिँ एकदम सुविधाजनक भएको छ नि, इन्टरनेटको जमाना आएर। सो इन्टरनेट वा बेनरिना इप्पोदे किकेन मो आरिमास, डेन्जर पनि छ भनेको हेर्नु। इन्टरनेट वा बेनरिना इप्पोदे किकेन मो आरिमास, खतरा पनि छ भनेको है त। इन्टरनेट आएको छ त्यो त ठिक छ, खुसी छौँ हामी, तर खतरा पनि छ। इन्टरनेट वा बेनरी सुविधाजनक छ हैन। इन्टरनेट वा बेनरी न इप्पोदे इप्पोदे तर किकेन मो आरिमास, खतरा पनि छ। अर्को हेरौँ, सीतासान वा गाकुसेई भनेको त नाउन हो नि हैन। सो नाउनलाई चाहिँ हामीले पछाडि दे आरु थपेर चाहिँ अनि इप्पोदे लगाउँछौँ है त। सीतासान वा गाकुसेई दे आरु इप्पोदे मोदेरु तोसिते मो खाचुदौ सितेरु भनेको है त। सीता चाहिँ स्टुडेन्ट हो तर मोडेल गरेर पनि उसले खाचुदौ गरिरहेको छ, लाइफस्टाइल चलाइरहेको छ भनेको है त। सीतासान वा गाकुसेई दे आरु इप्पोदे मोदेरु तोसिते खाचुदौ सितेरु। जस्तो उइन सान वा सेन्सेई दे आरु इप्पोदे, उइन सान वा सेन्सेई दे आरु इप्पोदे टोयोटा दे मो हाताराइते इमास, टोयोटामा पनि काम गर्नुहुन्छ भनेको है त। एउटा सेन्टेन्स बनाउनुहोस्, हरिसान चाहिँ निङ्की छ तर यो इप्पोदे लगाएर है त, हरिसान चाहिँ निङ्की छ, एकदम फेमस छ हैन, तर एन्टी पनि धेरै छन् भन्ने खालको, आन्ची भन्छ है त, एन्टी दुश्मनहरू पनि धेरै छन् भन्ने बनाउनुहोस् है त, आन्ची, त्यसरी बनाउनु होला। ओके, इप्पोदे लगाएर बनाउनु होला। बाँकी थुप्रै यसको सेन्टेन्स पनि मैले राखिदिनेछु डिस्क्रिप्सनमा। अर्को हामी जाउँ तो यु यौरी, एकदमै सिम्पल र सजिलो र डेली युज हुने तो यु यौरी जाम है त। तो यु यौरी, तो यु यौरी भनेको चाहिँ भन्दा पनि भन्ने हुन्छ है त। भन्दा पनि, त्यस्तो भन्दा पनि खासमा यस्तो हो भनेको क्या। कसैले चाहिँ मानौ सोध्यो, ल हेर्नु सेन्टेन्स हेरौँ है त, खारेवा ओकोत्ते इरु, ओकोत्ते इरु भनेको रिसाएको छ भनेको, खारेवा ओकोत्ते इरु ऊ रिसाएको छ। अब यसो हेऱ्यो उसको अनुहारतिर होइन, किन रिसाएको छ त्यो मान्छे, लास्टै रिसाएको छ है त्यो मान्छे भनेर मैले भने। अनि त्यसपछि अर्को मेरो साथीले भन्यो त्यो रिसाएको भन्दा पनि दुखी छ कि जस्तो लाग्यो होइन, रिसाएको भन्दा पनि दुखी छ जस्तो छ भन्नालाई कसरी भन्ने त, खारेवा ओकोत्ते इरु तोयु यौरी, तोयु यौरी भन्दा पनि रिसाएको छ भन्दा पनि खाना सिसो देश दुखी जस्तो छ भनेको है त। हामी दुईजनाले हेऱ्यौँ, मेरो साथीले र मैले, टक्क त्यहाँनिर बसिरहेको थियो, अनुहार यस्तो बिगारेको छ होइन, खारेवा नान्दे ओकोत्ते इरु, ऊ किन रिसाएको छ भनेर मैले साथीलाई भने। अनि साथीले भन्यो ओकोत्ते इरु तोयु यौरी, रिसाएको छ भन्दा पनि खाना सिसो देश दुखी जस्तो छ है त। त्यो भन्दा पनि भन्नालाई तोयु यौरी भन्छ है त। खारेवा ओकोत्ते इरु तोयु यौरी खाना सिसो देश। कोरेवा सिप्पाई तोयु यौरी, यो सिप्पाई असफल भन्दा पनि यी बेङ्क्यौनी नात्ता तो उमैमास, राम्रो स्टडी भयो जस्तो लाग्छ भनेको है त। केही काम गरिँदैछ भनेपछि चाहिँ अब त्यो काम असफल भयो भने हामी एकदमै टुट्छौँ नि त, ल असफल भयो त भएन छ्या कस्तो गर्ने सोचिरहेको थिएँ भन्छौँ नि। तर कसैले सम्झाउने मान्छेले के भन्छ त, त्यो चाहिँ असफल भन्दा पनि यो चाहिँ एउटा यहाँबाट केही सिक्यौ तिमीले भनेर भन्छ नि। सो त्यस्तो बेला चाहिँ कोरेवा सिप्पाई, यो असफल, कोरेवा सिप्पाई तोयु यौरी, यसलाई चाहिँ असफल भन्नुभन्दा पनि कोरेवा सिप्पाई तोयु यौरी यी बेङ्क्यौनी नात्ता तो मोइमास, राम्रो एउटा सिकाइ पाइयो जस्तो लाग्छ। यी बेङ्क्यौनी नात्ता राम्रो स्टडी भयो जस्तो लाग्छ भनेको, यी बेङ्क्यौनी नात्ता तो ओमैमास, यी बेङ्क्यौनी नात्ता तो ओमैमास है त। तो यु यौरी। अर्को हेरौँ, क्यौवा, अब मेरो साथीले भन्यो आज कस्तो जाडो है भनेर भन्यो, कस्तो जाडो आज त हो भनेर भन्यो, बाटोमा हिँड्दै थियौँ। अनि मैले भने जाडो भन्दा पनि कस्तो चिसो हावा चलिरहेछ होइन। सो त्यही भन्नलाई क्यौवा सामुई तोयु यौरी, आज जाडो भन्दा पनि क्यौवा सामुई तोयु यौरी, आज जाडो भन्दा पनि चुमेताई खाजेगा चुयोइ देश, चुमेताई खाजेगा चुयोइ देश, चिसो हावा चाहिँ बलियो छ भनेको है त।
चुमेताई खाजेगा चुयोइ देश। चुमेताई हावा चाहिँ एकदम चलिरहेको छ भनेको है त, धेरै चलिरहेको छ भनेको। त्यसपछि अर्को, तपाईँ कामबाट थाकेर आउनुभयो, टक्क यसरी थाकेर आउनुभयो, टक्क आँखा गर्दै होइन, अनि तपाईँको साथीले भन्यो लास्टै थाक्यो के हो चुखारेता भनेर भन्यो, लास्टै थाक्यो भनेर भन्यो। त्यसपछि तपाईँले भन्नुभयो चुखारेता तोयु एउरी, चुखारेता थाकेँ भन्दा पनि मलाई कस्तो निन्द्रा लागेको छ भन्नलाई चाहिँ चुखारेता तोयु एउरी नेमुइ देश। थाके भन्दा पनि कस्तो निन्द्रा लाग्छ होइन, चुखारेता तोयु एउरी नेमुइ देश भन्न सक्नुहुन्छ। अर्को चाहिँ कसैले तपाईँलाई फोन गर्यो नेपालबाट, लास्टै बिजी हो कि क्या हो भनेर भन्यो। बिजी भन्दा पनि अब यस्तै हो, गर्ने काम अब धेरै छ भन्छौँ नि हामी। सो इसोगासी तोयु एउरी, बिजी भन्दा पनि यारु कोतोगा ओइ देश, गर्ने काम चाहिँ धेरै छ। इसोगासी तोयु एउरी यारु कोतोगा ओइ देश, यसरी भन्छौँ है त। एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनु पर्यो है त। तपाईँले के बनाउनुहोस् त भन्दाखेरि विन सेन्सेई वा सेन्सेई भन्दा पनि साथी जस्तो हुनुहुन्छ भन्नु पर्यो। विन सेन्सेई वा साथ के अरे सेन्सेई भन्दा पनि साथी जस्तो हुनुहुन्छ भनेर बनाउनुहोस् त ल। ओके, सक्नुहुन्छ भने। त्यसपछि अब चाहिँ हामी एकदमै युज हुने र सधैँ अब डेली लाइफमा युज हुने खावारिनीतिर जानेछौँ है त। ओके, 5 नम्बरमा अर्को छ खावारिनी। खावारिनी भनेको सट्टामा भन्ने जस्तो हुन्छ है त। हामी भन्छौँ नि नेपालमा, यसको सट्टामा मलाई के दिन्छस् होइन, मैले केही दिन्छु, त्यो सट्टामा तैँले के दिन्छस्। सो त्यस्तो किसिमको हुन्छ नि, म त तेरो काम गरिदिन्छु, त्यो सट्टामा चाहिँ तैँले के गरिदिन्छस्। सो त्यस्तो किसिमको सट्टामा भन्नलाई चाहिँ खावारिनी लगाउँछ। खावारिनी, खावारिनी। योभन्दा अगाडि फुचुकेही राख्छौँ हामीले र मेसी छ भने के अरे नाउन छ भने चाहिँ नो राख्छौँ है त। फुचुकेही युज हुन्छ अनि नाउन छ भने नो युज हुन्छ। सेन्टेन्स हेर्नुहोस् त, क्यौवा कुरुमानो खावारिनी जितेन स्यादे इकिमास। आज कारको सट्टामा चाहिँ साइकलमा जान्छु भनेको है त। सधैँ तपाईँ कारमा जानुहुन्थ्यो होइन, कतै काम गर्नलाई होला अथवा कतै कारमा जानुहुन्थ्यो। मैले सोधेँ कारमै जानुहुन्छ आज पनि? होइन, म आज कारको सट्टामा चाहिँ साइकलमा जान्छु भन्नलाई चाहिँ क्यौवा कुरुमा भनेको अब नाउन भयो, त्यसपछि हामीले पछाडि नो राख्नेछौँ। कुरुमानो खावारिनी बदलामा अथवा सट्टामा जितेन स्यादे इकिमास साइकलमा जान्छु भनेको है त। अर्को हेर्नुहोस्, तपाईँ सधैँ कफी पिउनुहुन्थ्यो होइन, सो कोहिनो खावारिनी कफीको सट्टामा ओच्याओ नोमिमास चिया पिउँछु भनेको है त। कोहिनो खावारिनी, सधैँ मैले अब 3 बजे कफी पिउँथेँ हिजो अस्तितिर होइन, ठ्याक्क 3 बजे कफी पिउँथेँ, आज चाहिँ कफीको सट्टामा यसो चिया पिउनु पर्ला हुन्छ नि। सो कोहिनो खावारिनी ओच्याओ नोमिमास, कोही पनि नाउन हो त्यसैले नो राखिन्छ। कोहिनो खावारिनी ओच्याओ नोमिमास चिया पिउँछु भनेको। अर्को तोमोदाचिनो खावारिनी साथीको सट्टामा भनेको है त। तोमोदाची भनेको साथी, सो तोमोदाचिनो खावारिनी साथीको सट्टामा वातासिवा सिगोतोनी इकिमास म काममा जान्छु भन्ने। यो चाहिँ सँगै काम गर्ने, एउटै कम्पनीमा काम गर्ने छ भने धेरै जस्तो यो हुन्छ है त। कहिलेकाहीँ साथी बिरामी हुँदा अथवा साथीको केही काम पर्दाखेरि चाहिँ साथीको सट्टामा अर्को साथी जाने। सो तोमोदाचिनो खावारिनी साथीको सट्टामा वातासिवा सिगोतोनी इकिमास म काममा जान्छु। अर्को हेरौँ, यही हो मिमासको फुचुके के हुन्छ त? मिरु, फिल्म हेर्नु। यही हो मिरु खावारिनी फिल्म हेर्ने सट्टामा होन हो यो मिमास किताब पढ्छु है त। फिल्म हेर्नुभन्दा पनि अब त्यसको सट्टामा चाहिँ आज किताब पढ्छु भन्ने हुन्छ नि। यही हो मिरु खावारिनी होन हो यो मिमास, यही हो मिरु खावारिनी होन हो यो मिमास। अर्को हेर्नुहोस् त, स्यौगाचु भनेको नयाँ वर्ष है त। स्यौगाचुवा फुरुसातोनी खाएरु, फुरुसातो भनेको गाउँ है त, आफू जन्मिएको ठाउँ। सो स्यौगाचु भनेको नयाँ वर्ष, स्यौगाचुवा फुरुसातोनी खाएरु खावारिनी आफ्नो गाउँमा चाहिँ फर्किने त्यो सट्टामा यसो रेउसिन्तो प्यारेन्टसँग खाइगाई र्योकौनी इकिमास विदेश भ्रमणमा जान्छु भनेको है त। खाइगाई र्योकौ भनेको विदेश टुरमा जान्छु भनेको है त। स्यौगाचुवा फुरुसातोनी खाएरु खाएरिनी भनेको नयाँ वर्षमा चाहिँ गाउँमा चाहिँ फर्किने सट्टामा चाहिँ बरु के गर्छ त उसले रेउसिन्तो प्यारेन्टसँग खाइगाई र्योकौनी इकिमास, खाइगाई र्योकौमा इकिमास हुन्छ है त। ओके, बोरु प्यानो खावारिनी एन पिचुदे खाकिमास, बोरु प्यानको सट्टामा सिसा कलमले लेख्छु है त। बोरु प्यानो खावारिनी एन पिचुदे खाकिमास। ओके, दुईवटा सेन्टेन्स अन्तिममा तपाईले बनाउनु होला, अन्तिमसम्म को कोले हेर्नु भएको छ उहाँहरूले चाहिँ बनाउनु होला है त। एउटा बनाउनुहोस्, बसमा स्कुल जाने सट्टामा हिँडेर जान्छु भन्ने एउटा बनाउनुहोस् हैन। बसमा स्कुल जाने सट्टामा त्यसको बदलामा चाहिँ हिँडेर स्कुल जान्छु भन्ने एउटा बनाउनुहोस्। अर्को चाहिँ दिपोइन सेन्सेईबाट चाहिँ जापानिज भाषा सिकाइ पाएको सट्टामा सेन्सेईको च्यानलहरू सेयर गर्छु भन्ने बनाउनुहोस्। सेया भन्छ सेयरलाई है त। यो चाहिँ अलिकति लामो भयो, गाह्रो हुन सक्छ। दिपोइन सेन्सेनी ओसिएते मोरात्ता भन्छ, सिकाइ पाएको, त्यसको सट्टामा दिपोइन सेन्सेईको युट्युब च्यानल सेयर गर्छु भन्ने चाहिँ बनाउनुहोस् है त, कतिको सक्नुहुन्छ। ओके साथीहरू, थुप्रै मैले डिस्क्रिप्सनमा पनि थुप्रै यो सेन्टेन्सहरू राखिदिनेछु, हेर्दै तपाईँले कापीमा लेख्दै गर्नुहोला र आफैले सबैको चार पाँचवटा सेन्टेन्स आफैले पनि बनाउनु होला है त। ओके, फेरि अर्को लेसनमा भेटौँला। Bye bye.